ल आज जेसतिर है त। अनि हाम्रो यहाँ कामहरू हुँदैछ। रेबिका म्याम बिजी बिजी देखिन्छ। हिजो रातभरि फोन आएर होइन।
मजाले बिजी। अब हिजो कता 10 बजेसम्म ल्यापटप अगाडि राखेर बसेको हिजो त।
ल अनि अर्को कुरा है त, जति पनि इन्टर्न्सहरू हुनुहुन्छ अनि इन्टर्नले चाहिँ के गर्नु भन्दाखेरि कहाँनिर जाने, हाम्रो कोड आइटीको कन्ट्याक्ट पेजमा जानुहोस् अनि इन्टर्न सपोर्ट्स देखिन्छ।
लास्टै बिजी थियो। आमा।
इन्टर्न सपोर्ट चाहिँ उहाँ म्यामले हेर्नुहुन्छ है, इन्टर्न सपोर्ट्स। अनि जति पनि इन्टर्नको कुराहरू छ त्यो चाहिँ 5 बजीभित्र गर्नु न तपाईँहरू है, किन भन्दाखेरि हाम्रो पनि पर्सनल लाइफ हुन्छ म्यामको पनि होइन। अनि अब हिजो चाहिँ अब त्यस्तै थियो, अर्जेन्ट नै थियो, त्यही भएर हामीले
10 बजेसम्म बसेको ल्यापटप लिएर।
अब कस्तो छ भन्दाखेरि हाम्रो अफिस टाइम भनेको चाहिँ 10 to 5 हो होइन। अब त्यहाँदेखि उता अब म्यामले पनि खाना बनाउनु पर्ने होला होइन,
हो।
भाँडा मस्काउनु पर्ने होला, टाइम हुन्छ अब छोरी मान्छे होइन, त्यो हुन्छ।
टाइम डिजे सिजे सबै।
अनि टाइम भनेको चाहिँ तपाईँहरूले 10 to 5मा भन्नुहोस् न, 10 to 5मा त हामी यहीँ हुन्छौँ। तपाईँले ल्यान्डलाइन नम्बरमा गर्नुहोस् या कोड आइटीको नम्बरमा गर्नुहोस् या इन्टर्न सपोर्टमा, सबैदेखि तपाईँलाई सपोर्ट पाइन्छ। तर आफ्टर 10 चाहिँ, आफ्टर 5 चाहिँ अलिकति गाह्रै हुन्छ, पर्सनल लाइफ पनि हुन्छ, अब आफ्नै काममा पनि बिजी हुन्छ होइन।
अलिकति गाह्रै हुन्छ।
अब हिजो चाहिँ अब त्यस्तै इमर्जेन्सी नै परेर हामीले त्यो गरिदियौँ होला होइन,
10 बजेसम्म राति बसेको।
हिजो त्यो भयो। ल अनि त्यही हो, इन्टर्न सपोर्ट नम्बर भन्ने छ, त्यहाँनिर हेर्नु है जति पनि इन्टर्नसँग रिलेटेड कुराहरू चाहिँ। ल सक्यो अनि सबैको यो इन्टर्नवालाको
लगभग चाहिँ सकेको छ।
ल एकपल्ट त्यो पनि ग्रुपमा उयो सोधिदिनु होइन,
अब कतिजनाको छ छैन, अब मेसेज गर्नु भएको छैन, सबैको चाहिँ भइसकेको, मेसेज गर्नु जतिको चाहिँ सबैको भइसकेको छ।
मेसेज चाहिँ टाइममा गर्नु होला होइन।
अनि तपाईँहरूले टाइममा चाहिँ सबै कुरा चाहिँ टाइममा गर्नु है, इन्ड डेट कहिले नपर्खिनु भनेर हामी जहिले भनिरहेको हुन्छौँ होइन। त्यही हो, अब इन्टर्नलाई पनि त्यही हो, तपाईँहरूले अब आफ्नो डिफेन्सहरू अब इन्ड डेट छ भने चाहिँ तपाईँहरूले त्यो दिनको अघिल्लो डेटमा चाहिँ कहिले पनि हतारमा चाहिँ नगर्नु, र पहिलेदेखि नै बिस्तारै बिस्तारै गर्दै जानु होला। त्यही भन्छु म चाहिँ, हतारमा चाहिँ कहिले न, किनभने हामीले पनि अब डकुमेन्ट बनाउँदाखेरि हतार हतारमा अब कुनैको नाम यताउति स्पेलिङहरू मिस्टेक भएको हुन्छ। सो हामीलाई पनि टेन्सन, तपाईँहरूलाई पनि टेन्सन हुन्छ त्यस्तो भयो भने चाहिँ होइन। अब त्यही बिस्तारै बिस्तारै गर्नु, डिफेन्स नपर्खिनु, सो अगाडि नै रिपोर्टहरू चाहिँ मजाले मिलाएर राखिराख्नु होला भन्छु म चाहिँ।
अनि हाम्रो पोखरा युनिभर्सिटीको लागि पनि आज सबैलाई कतिले यता पाएकै छैन।
पोखरा युनिभर्सिटीको चाहिँ अब उहाँहरूले चाहिँ अब रेकमेन्डेसन लेटर कति 3-4 जनाको आउनु बाँकी छ, र उहाँको आइसके पछाडि चाहिँ हामीले अफर लेटर चाहिँ पठाइदिइहाल्नेछौँ त्यो चाहिँ।
ल सुन्नुभयो होला। अनि त्यही हो। अनि यता के हुँदैछ हाम्रो सुदम सरहरूको एकपल्ट हेरौँ है त, के छ नयाँ? यही हो
सबै भएको छैन, तर यो कम्पनीको नाम
होइन, यो नाम अर्कै छ
त्यही दिनु नै भएको छैन केही पनि। तर यहाँनिर अरूहरू योभन्दा नि भित्रको कुराहरू चाहिँ बनाउँदै थिएँ म, यिनीहरू भित्रकोहरू।
भित्रको भयो। यो चाहिँ पर्सनल उसमा होला होइन, ब्राउज क्याटेगोरी।
यिनीहरू सबै डाइनामिक नै छ हरेक कुराहरू, त्यो भएर जे पनि चेन्ज गर्न सक्नुहुन्छ उहाँले यहाँबाट। यो के के हो?
हाम्रो अब यस्तो बन्दैछ होइन युकेको प्रोजेक्ट्स। ल यो चाहिँ अनि सापकोटा के भन्छ त्यसलाई, परिवारको चाहिँ वंशवाली होइन, जस्तै हाम्रो के भन्छ त्यसलाई,
फ्यामिली ट्री।
वंश जे होस् होइन, एउटा पुस्तालाई चाहिँ पत्ता लगाउने र पुस्ता हेर्नु सकिने एउटा,
मिलिट्री टाइपकै भन्दा हुन्छ।
त्यही हो, एन्सेस्टरहरू हेर्ने होइन, को को हुनुहुन्छ त्यो कुराहरूको लागि यहाँ बन्दैछ।
एन्सिस्टर।
अनि अरू त सबै ठिकै छ होइन। के छ नयाँ? हाम्रो एपिआईमा त केही गलत छैन नि।
छैन सर, केही पनि गलत।
ल अनि ए एउटा उयो छ, ल ठिकै छ। तर त्यो के अरे इनभ्यालिड पासपोर्टहरू आउँदाखेरि चाहिँ जुन लाराबलको त्यो हामीले दिन्छौँ नि डिफल्ट, त्यो नदिँदा पनि भयो क्या।
हुन्छ।
त्यो लगइन गर्दाखेरि जुन फर्मेट आउँछ त्यस्तै खालको डेटा स्ट्रक्चर पठाइदिँदा हुन्छ है।
हजुर।
अरू त सबै ठिकै छ। यहाँनिर धमाधम सुदम सरहरूको पनि क्लास हुँदैछ, सीता म्यामको पनि क्लास हुँदैछ। केही छ नयाँ?
नयाँ।
नयाँ त केही पनि छैन।
के छ त?
अब चाहिँ फोटोसपको क्लास सुरु हुन लागेको छ। नयाँ त्यही छ, अब पर्सिदेखि शुक्रबारदेखि सुरु हुँदैछ, 15 गतेदेखि।
कति दिन बाँकी छ?
रेजिस्टर गर्नुभएको छैन भने चाहिँ रेजिस्टर गर्नु होला। हाम्रो मिलन सरले पढाउनुहुन्छ, सरको भिडियो फेरि भाइरल हुनेछ भन्ने आशा राख्दै म चाहिँ मेरो कुरा यहीँ टुङ्ग्याउने छु।
ल, हाम्रो फोटोसपको पनि पर्सिदेखि क्लास छ है त, 15 गतेदेखि छ। अनि 18 गतेदेखि युआई युएक्सको है। अनि त्यसमा चाहिँ हामीले 3 मन्थ्सको इन्टर्नसिप पनि दिएछौँ। तपाईँहरूले इनरोल गर्नुभएको छैन भने इनरोल गर्नु होला। युआई युएक्सको लगभग त हाम्रो फुलै भइसक्यो सिट्स। हजुर, ए मैले यहाँ अघि एकजनाले फोन गर्नुभएको थियो। अनि 15 गतेदेखि हाम्रो जुन यो फिजिकल क्लास हुने भन्दै थियौँ, शुक्रबारको दिन चाहिँ छुट्टी परेर अब हाम्रो पनि छुट्टी नै गर्ने अरे, मेमहरूलाई छुट्टी चाहियो अरे।
हामीलाई छुट्टी चाहिँ चाहिएको होइन, अर्को एउटा सानो प्लान बनेर चाहिँ धमाकेदार प्लान बनेर if vlog भयो भने, भ्लग बन्यो भने चाहिँ तपाईँहरूले पनि देख्नुहुनेछ।
त्यसको छुट्टी होइन, गणतन्त्र दिवस अरे।
के अरे?
के दिवस?
के दिवस?
के दिवस?
गणतन्त्र।
गणतन्त्र दिवस छ अरे होइन शुक्रबार। त्यही भएर छुट्टी हुने भएको हुनाले चाहिँ हाम्रो क्लास फिजिकल क्लास चाहिँ आइतबारदेखि हुन्छ है त। तपाईँहरूको नयाँ ब्याच नयाँ सेसन्सको कुरा गर्दैछु मैले। ल, यति भन्दै होइन आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अनि फेरि नयाँ भिडियोको साथ भोलि फेरि भेटौँला है त। Thank you.